कामेर कस्तो भइसकिरहेछ साँच्चै पो त। कहिले नआएको ठाउँमा पनि आउनु पर्ने। छोरा हराएर अवसर यो दुःखद घडीको क्षणमा मलाई यहाँसम्म डोरायो, त्यही पनि साथी बिना। सकुशल चाहिँ भेट्टाउनु पाऊँ भनेर क्या। यसलाई त म त पछारेर ऊ त्यतातिर पनि गएको क्या म बुवा अघि। त्यो ठाउँमा है दबदबे, आमामा दह कस्तो रहेछ हौ यहाँ त। आमामा, के गरौँ कसो गरौँ। यो ग्रुपमा छैन मेरो नानी, हेर्नु त। बिहान हिँडेको मान्छे 6, 7, 8 बजीतिर हिँडेको मान्छे अनि अहिले 2 बजीसम्म भेटेको छैन। त्यही सबै सकिसक्यो साथीहरू।
दादा भेटिन।
कहाँ गयो गयो? यति धेरै खोजिसक्यो, यति धेरै।
को दादाले पैसा देखाउँदै लाँदै हुन्थ्यो।
कता गयो त? त्यतापट्टिको गाउँ गयो? कतापट्टि? त्यहाँसम्म चाहिँ आएको थिएँ, कहाँ गयो गयो? छोराछोरी छताछुल्ल भएर हेर्नु, एउटा छोरालाई पनि ह्यान्डल गर्नु नसक्ने नै भएँ त म साथी साँच्चै। Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा जना राई साथीहरू। अनि धेरै दिनको अन्तरालपछि चाहिँ मैले आज चाहिँ साथीहरू भ्लग स्टार्ट गरिसकेको छु। कति भयो भने 6-7 दिनै भइसकिसक्यो होला क्या, एक हप्तै भइसकिसक्यो होला मैले भ्लग नगरेको चाहिँ साथीहरू। अनि किन नगरेको भन्नुहुन्छ होला साथीहरू, मौसम पनि त्यही खाले है, अनि मेरो स्वास्थ्यमा गडबडी भएको हुनाले चाहिँ मेरो पुरा टाउको दुख्छ क्या साथीहरू। एकपाटे टाउको दुखेर यस्तो यस्तो दुखेर यस्तो हुन्छ क्या, के भएको। अनि झन् गर्मी है, अनि म कहीँ पनि गएको पनि थिइनँ, यताउति हिँडेको पनि थिइनँ। एक हप्ता मैले रेस्ट गरेँ क्या, एकदम मजाले रेस्ट गरेँ, माइन्ड फ्रेस गरेँ। अनि आज चाहिँ अब मलाई जहिले यस्तै हुन्छ क्या, कति भइसकिसक्यो टाउको मात्रै दुख्छ, टाउको मात्रै दुख्छ। अनि झन् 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 भिडियो स्टार्ट गर्छु, भिडियो गर्दाखेरि त अलिकति फ्रेस जस्तो हुन्छ नि त भनेर चाहिँ म भिडियो स्टार्ट पनि गर्ने गर्छु क्या। अनि भिडियो स्टार्ट गरिहालेपछि त अब भिडियोहरू बनाउँछु, केही केही कुराहरू गरेँ भने पनि देखाउँछु हजुरहरूलाई, अनि मन शान्त हुन्छ मेरो पनि भनेर क्या साथीहरू। अनि त्योतिर चाहिँ यो अनि पुरा हाम्रोतिर चाहिँ अत्याधिक क्या, यति धेरै यति धेरै गर्मी बढेको छ साथीहरू। 4-5 दिन भएको थियो पानीहरू नआएको, हावा पनि चल्दैन है। अब हावा चलेको भए त ठिकै हुन्छ नि त, हल्का हल्का हावा खाँदै अब यस्तो गर्मी खाँदै भए पनि हावा पनि चल्दैन क्या साथीहरू। अनि त्यो चाहिँ समस्या हो क्या। अनि झन् लाइन गयो भने त साथीहरू आमामामामा मधेस तराई साथीहरू, तराई हैट हैरान हुने रहेछ कहाँ कति बेला चाहिँ यो यतातिर पसाउनु भयो नि बाबा मम्मीले भनेर जत्तिकै लाग्छ क्या घरिघरिको यतातिरको मौसमले चाहिँ, अहिलेको मौसमले चाहिँ साथीहरू। अहिले त अब गर्मी सिजन हो नि त यता तराई एरियामा चाहिँ, अनि हाम्रोतिर चाहिँ पुरा गर्मी भएर अनि आज राति त कति मजाले फेरि उयो पानी आयो क्या, कति मजाले पानी आएर साथीहरू यति मजाले सुत्यो है। अनि पानी आयो भने पनि कस्तो अब शीतल हुन्छ नि त, अनि एकदम मजाले आनन्द भएको थियो बिहानभरि पनि, कस्तो मजा आएको थियो। तर अब दिउँसो भइसकेपछि घामले पोल्नु थालिहाल्यो साथीहरू। यस्तै छ हाम्रो मौसम है, अहिलेको मौसमहरू चाहिँ हाम्रो तराई एरियामा चाहिँ यस्तै यस्तै हुन्छ। अब हाम्रोतिर मात्रै होइन, मेरोतिर मात्रै होइन, साथीहरूतिर मात्रै होइन, सबैकोतिर यस्तै नै हुन्छ है। अब के गर्नु, सहनै पऱ्यो है। अब यहाँ चाहिँ फुलमा पानी लाउनु पर्ने हुन्छ, मैले सुकिरहन्छ क्या यहाँ चाहिँ, अनि पानी चाहिँ हालिरहनु पर्ने हुन्छ गाइस। यसरी चाहिँ टक्क फुलमा अब घरिघरि पानी हाल्नुपर्ने हुन्छ। राति पनि पानीले भिजेछ क्या फुलहरू चाहिँ। अनि टक्क हेर्नु न, यो फुल चाहिँ कस्तो मजाले फुलेको क्या। ए, म त फुल्दैन पो होला भनेको त फुल्दै फुल्दै पो रहेछ क्या साथीहरू। लह लह फुलबारी, मेरो घरको फुलबारी है साथीहरू, यस्तै छ। अनि अनि अब यताउति गरेको पनि हजुरहरूलाई देखाउँछु, अनि मेरो पनि माइन्ड फ्रेस हुन्छ कि भनेर मैले चाहिँ भ्लग स्टार्ट गरेको साथीहरू। अनि कहाँ हिँडेको अरे तिमी? कहाँ?
दादा चटनी।
हजुर?
दादा।
दादा हरायो? साथीहरू, छोरा हरायो, बिदा एक दिन हुनु हुँदैन, उसको साथीसँग बिहानदेखि हिँडेको। अघि पनि खोज्दा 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 गरेको, कता हरायो हरायो। अनि यहाँ बा तल आएको छ, हामी माथि थियौँ नि त, हामी माथि बसेको थियौँ। अनि तल बा आएको छ भनेर यहाँनिर आएर सोधखोज गरेको, बुवा मम्मीहरू भएकोमा पनि छैन। अब फेरि हामी खोज्नु लागेको। अघि चाहिँ मैले भिडियो बनाएको थिइनँ क्या आत्तिएर। अनि सो अब मेरो छोरा चाहिँ कहाँ गयो भनेर तनाव भयो। अनि बुवाले पनि गाडी लगेर जानुभएको छ, अर्को गाडी। बुवाले चाहिँ खोज्नुको लागि। अब बुवा कता जानुभयो, मनले मन खाएर अब म पनि हिँडेको। बुवाले भेट्नु भएन भने अर्कोतिर म पनि जान्छु भनेर, म पनि जान्छु भनेर चाहिँ। लु हिँड, बहिनी पनि जाने अरे। कहाँ हिँडेको अरे नानी? खै अब यो फुपूको गाडी हो, यो चाहिँ फुपूको गाडी हो। हामी हिँडेको कसलाई खोज्नु हिँडेको अरे सानो? हँ? दादा खोइ कि दादा खायो भन्दै ऊ पनि रुन्छ हौ। खोइ दादा हरायो खोइ। हामी चाहिँ दादा खोज्नु हिँडेको साथीहरू, छोरा। अनि क्या साथीहरू, अनि बुवा चाहिँ जानुभएको छ, अब कतापट्टि जानुभयो होइन। अघि पनि अघि बिहान बिहान पनि खोजेको क्या नानीको साथीहरूको घरतिर, ऊ खेल्ने ग्राउन्डतिर होइन, कता यताउति, तर खोलातिर चाहिँ खोजिनँ। खोलातिर त कहिल्यै नजाने नि त मेरो नानी। अनि मम्मी बुवाले चाहिँ यहाँ भन्दै हुनुहुन्छ, खोलातिर गयो कि बा, खोलातिर हेरिनस् भन्नुहुन्छ। डर लाग्यो खोलातिर भन्नु बित्तिकै डर लाग्यो साथीहरू। म चाहिँ जाँदैछु। लु हिँड, हिँड, लु हिँड। लु, खै लु चलाऊ। यो भएको छोराछोरी हुर्केपछि पनि साथीहरू यस्तो टेन्सन हुँदो रहेछ कसम होला। हुर्केपछि त के हुर्केकै छैन नि हुर्किनु त। लु हिँड, ऊ चाहिँ छोड्दैन क्या मलाई फेरि। उसको दादा खोजेको, दादै भेटिनँ त नानी। अनि कस्तो टेन्सन हुने रहेछ क्या साथीहरू। यस्तो नानीहरू हरायो भने त के के सोचिँदो रहेछ। म त हैरान भइसकिसकेँ, के के सोचेको के के सोचेको क्या, नचाहिँदो कुराहरू। लु हिँड, हिँड, गर्मीमा हो।
यहाँ पो छ कि यसो हेर्दै आएको छु।
ऊ त्यतातिर पनि गएको क्या म बुवा अघि।
यता किन जान्छ त्यो कहिले नकहिलेको?
होइन, यता यहाँ गुम्बामा खेल्छ कि भनेर क्या।
अब उता जा।
उफ। अघि बिहान हौ।
यहाँ हेऱ्यौ तिमीहरूले अहिले?
अघि हेरेको त्यहाँ ग्राउन्डमा।
यो केटा।
हजुर?
यस्तो चाहिँ दिन बिग्रेको छ अलिकति। प्यार गर केटाकेटी हो।
यता यहाँ डाँडा केटाकेटीसँग मिलाप
डाँडातिर त कहिले खेल्दैन र त्यो।
कहाँ गयो नि? त्यो केटाहरू छैनन् नि बुवा?
सिसोलीसँग पुगेँ म। सिसोलीमा पर केटाकेटीहरू खेल्दै थियो। केटाकेटी ठुलो मान्छेहरू तर। त्यसमा मात्रै। अब म एकछिन पर बैठकमा जान्छु, अनि त्यहाँदेखि फेरि आउँछु। ऊ भेट्यो भेटेन मलाई फोन गर्नु है।
आपाले पनि भेट्नु भएन है, लु जाऊँ। बुवाले पनि भेट्नु भएन त। कहाँ गयो? कहाँ गयो? छोरा छोरी बढेपछि चाहिँ किन यस्तो भएको नि?
कत्रो कत्रो छ नि?
10 वर्षको?
10 वर्षको?
अँ।
अनि यस्तो मैले भनेको कि माथितिर गयो कि भनेको।
कता?
माथि गोलगेरानतिर।
यो गोल?
माथिको चाहिँ।
माथिको?
पञ्चज्योति।
पञ्चज्योति?
अँ।
त्यता त कहिल्यै जाँदैन थियो हौ।
होइन, साथीमा जान्थ्यो नि कुनै बेला। अँ।
त्यता त हेरिएन फेरि।
अब त्यहाँ के अरे कन्सर्ट लाग्ने उ बनाउँदैछ नि त।
अँ।
हो, त्यता भयो।
यता त यताको केटाकेटी चाहिँ जाँदैन थियो कि?
अँ।
उता 4 नम्बरको चाहिँ जान्छ क्या, यताको चाहिँ जाँदैन थियो। आज त यता मलाई थाहै छैन। लु। लु हिँड, लु।
यहाँतिर मसिनो केटाहरू यता पनि देखिनँ,
तनाव भयो त, तनाव भयो त। कहिल्यै नहिँड्ने हौ यसरी। दादा हराएर। लु साथीहरू, हामीले चाहिँ कहीँ पनि भेटेन त हौ। बुवाले पनि भेट्नु भएन छ त, के भएको यो? हैरान पो भयो त।
भन्नु न मामुलाई, दादा भेटिन।
कहाँ गयो गयो? यति धेरै खोजिसक्यो, यति धेरै।
अनि त्यो दादाले पैसा देखाउँदै लाँदै हुन्छ।
कता गयो त? त्यतापट्टिको गाउँ गयो? कतापट्टि?
गोदावरी स्कुल।
त्यतापट्टि?
गोदावरी स्कुल यता गयो।
छैन हौ मार्सङ, मैले कतिचोटि हेरिसकिसकेँ त्यता। अँ, ग्राउन्डमा त दुईचोटि गइसकेँ। यताको फिल्ड, ठुलो फिल्डमा पनि अघि गएको। कसले? अनि कहाँ त पागल भइसकिसक्यो हौ म आज है। खोइ अनि पानीतिर खेलो भने भनेर बुवा मम्मीहरूले डर देखाइदिनु भयो क्या।
फेरि
सिसौलीतिर, सिसौलीतिर।
भन।
म त दशा लागेको छ हौ मार्सङ, मलाई त दशा लागेको छ क्या। दशा लागिरहेको छ, अनि जे पनि हुन्छ नि हौ मार्सङ। म त कस्तो भन्दा छोरा हरायो। आइलहरू देखेन है? आइल आरोनहरू। एरोन छ घरमा आन्टी? यहीँ रहेछ त।
अनि खेलाएको खेलाएकै गर्छ, मुखमै हात लगाइदिन्छ अनि क्याङ गराएपछि त अनि त्यो झ्याउ लागेर टोकिदियो।
टोक्छ। मेरो साथी गाउँ यस्तो गाउँ डुल्नु पर्दैछ, हेरौँ न साथीहरू, के साह्रो यो यस्तो आइलागेको। बिहान हिँडेको मान्छे 6, 7, 8 बजीतिर हिँडेको मान्छे अनि अहिले 2 बजीसम्म भेटेको छैन। अनि के गर्नु, खोज्नै पर्यो। यस्तो छोराछोरी जन्माएर पनि यस्तो चाहिँ भयो भने 5-6 घन्टा हराउनु भनेको यहाँ हो त साथीहरू। अनि रुनु र हाँस्नु भइसकिसक्यो। यहाँनिर एउटा यहाँको नानी छ, सँगै एउटा स्कुल पढ्ने, त्यहाँनिर म चाहिँ सोध्नु जाँदैछु क्या, बा यतातिर छ कि भनेर। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? आर्यन? ए आन्टी, आर्यन छ घरमा? कहाँ कहाँ गयो? बिहानदेखि हिँडेको, यहाँको नानी पनि हराएछ। म त खोज्दा खोज्दा रुनु हाँस्नु भइसकेँ त। म बौलाएर हिँडेको हेर्नु त। लु आन्टीको छोरा नाति पनि हराएर है। के भएको यो यस्तो? मम्मी कहाँ? दोकान होला। अँ, अनि यो त शनिबार आउनै भएन त हेर्नु। यहाँ त मैले दुई तिनचोटि हेरिसकेको यो ग्राउन्डमा त। त पागलै भइसकिसक्यो हौ। छैन हौ आन्टी। अँ, बुवा पनि खोज्नु जानुभएको होइन? सिसौलीतिर गएर आउनुभएको अरे। अनि हेर्नु त, कहीँ छैन त्यता। बा यहाँकै नानीसँग थियो अरे बिहान। गुरुङको छोरो त घरमै छ। अँ, घरमै छ। गुरुङको छोरा घरमै छ। अनि बिहानदेखि यहाँको नानीसँगै रहेछ क्या फेरि। अँ, यहाँ त छैन नि आन्टी, यहाँ नानीहरू छैन। कता आन्टी? छैन होला भन्नुहुन्छ, तर गएन। यहाँ भएको भए आइहाल्थ्यो, कहाँ टाढै गएको छ कि। म यसलाई भेटेर चाहिँ म दह्रो दनक दिन्छु जत्तिकै भइसकिसक्यो। फेरि यसरी हरायो भने क्या के के सोचिँदो रहेछ, सोचिँदो रहेछ, पागल जत्तिकै खोजेको खोजेको क्या, दसैँ लागेको रहेछ मलाई। यहाँ त म त कस्तो होला वै, म त पागल हुन आँटिसक्यो हौ। हेर्नु न यहाँ गति मति पति सबै सकिसक्यो साथीहरू। लु साथीहरू, यहाँ पनि छैन मेरो नानी। यो चाहिँ उसको स्कुल हो, छैन क्या। बा यहाँ आयो भनेर, बा यहाँ आयो भनेर आएको थिएँ उसको स्कुल, यहाँ पनि छैन।
कहाँ जानु होला है? त्यो आन्टीको नाति पनि यतै आउँथ्यो अरे र उही स्कुल जानु न नानी भन्नुभएको थियो। अब स्कुलमा त सुनसान छ। ऊ त भ्यू टावरमा?
हो, त्यता जान्छ, त्यहाँनिर पौडी खेल्ने ठाउँ पनि छ, हो त्यतै होला सायद।
त्यता? त्यता पौडी खेल्ने ठाउँ पनि छ?
छ, कत्रो गएको छ।
हो र? पर छ ऊ टावर, ऊ पर। त्यहीँ गयो त नानी?
गयो होला नि अब।
आमामा, के गरौँ कसो गरौँ भइसकिसक्यो, हात खुट्टै ललाक लुलुक भइसकिसक्यो। बुवा कता खोज्दै हुनुहुन्थ्यो? यहाँ हो साथीहरू, हाम्रो घर छेउको एउटा खोला चाहिँ यहाँ छ नि त। अनि सो यहीँ बा आयो होला भनेर खोजेको छैन। बिहानदेखि हिँडेको, चिया खाएदेखि छैन कहीँ पनि। उफ, एउटा भ्यू टावर हाम्रो घरदेखि निकै माथि हो यो। अब यहाँनिर छ खोला खेल्ने ठाउँ, त्यहाँ गयो कि भन्ने भनाइ भयो एउटा नानीले। अनि सो म चाहिँ यतै लाग्दैछु। अब एक्लै छु है। त्यो बिचरा आन्टीको नाति खोज्नु मसँगै जान्छु नानी त भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ लिएको भए हुन्थेछ आन्टीलाई, साथी चाहिँ हुन्थेछ जस्तो लाग्यो। तर यो गाडी मैले बहिनीको चलाएको छु नि त, अनि अलिक गाडी पनि धराप धराप छ, त्यही भएर होस् आन्टी मै खोजेर ल्याउँछु भने। अहिले आएर साथी छैन मेरो। उफ, यहाँ टावर छ क्या यहाँनिर। कस्तो मलाई यतिसम्म भौतारिसकेँ कि के सोचिसक्यो होला, मेरै मनमा छ क्या। पल्लो डाँडा गोल खेल्दैछ, पौडी खेल्दैछ। राम, यो टावरमा पनि आइपुगे साथीहरू। यहाँ यता पर पौडी खेल्दैछ भन्नुहुँदैछ। ल कस्तो राम्रो। यहाँ के बनेको दिदी अब? ए कस्तो राम्रो बनिँदैछ क्या साथीहरू। म त कहाँ कहाँ डुलिसकेँ। अहिले भन्दै हुनुहुन्छ यहाँ चार पाँचजना पौडी खेल्दैछ भन्दै हुनुहुन्छ। मेरो नानीहरू सायद यतै होला। म त ए हेर्नु त साथीहरू, कहाँ चाहिँ आइपुगिसक्यो म यस्तो ठाउँमा। यता घनाघोर जङ्गल छ क्या, फेरि यता काटेर कहाँ छ त? ठुल्ठुलो केटाहरू छ त यता त। ओ मेरो छोरा त यहीँ छ पक्कै पनि। छैन। हेर्नु त साथीहरू, उहाँ खेल्दैछ। हेर्नु त यहाँ, यहीँ छ त मेरो नानी, यहीँ होस् है भगवान्। यहीँ छ त छैन? छ त छैन। खोइ मेरो छोरा यहाँ। ओइ खोइ यहाँ आरोन छैन? को को छौ तिमीहरू चाहिँ? हँ? ओइ सम्राट, तिमीहरू चाहिँ यति कतिजना छौ भन? आरोन र त्यो आइलहरू कहाँ गयो? हँ? को कहाँ गोल खेल्नु जान्छ तिनीहरू? टुक्रेमा पनि छैन, गोदावरी पनि छैन, कहाँ गयो? ल यो ग्रुपमा छैन मेरो नानी। हेर्नु त साथीहरू। उफ राम, यति धेरै खोजिसकेँ साथीहरू। उहाँको खोला पनि गएँ होइन, पर देखिँदैछ नि त्यहाँको। अब यतातिरको पर पुगेर आएको, उहाँ पुगेर आएको म। अनि यहाँ पनि छैन। यता यस्तो ठाउँमा है दबदबे, आमामा दह कस्तो रहेछ हौ यहाँ त। म आएकै थिइनँ क्या, कहिले नआएको ठाउँमा पनि आउनु पर्ने। साथीहरू, कहिले यतातिर चाहिँ आउने अवसरै मिलेको थिएन। छोरा हराएर अवसर यो दुःखद घडीको क्षणमा मलाई यहाँसम्म डोरायो, त्यही पनि साथी बिना कुन अवस्थामा हिँडिराखेको छु म। दशा लागेको हो कि के लागेको कस्तो मलाई। अन्त यहाँ कहिल्यै नआएको ठाउँमा आउनु परेको। ए यो टावरसम्म चाहिँ म आएको थिएँ क्या अस्ति नै। यो टावरसम्म चाहिँ कस्तो राम्रो छ, माथि चढेर बस्दा चाहिँ त्यहाँ हावा सरर आउँछ क्या। त्यहाँसम्म चाहिँ आएको थिएँ। कहाँ गयो गयो छोराछोरी छता झुल्ला भएर होइन, एउटा छोरालाई पनि ह्यान्डल गर्नु नसक्ने नै भएँ त म साथी साँच्चै हो।
भेट्नु भएन आन्टी?
अनि तपाईँ पनि छोरै खोज्यो, छोरा खोजीमा अन्त 10मा पढ्ने त, तपाईँको त 10मा पढ्ने रहेछ, मेरो त भर्खर 10 वर्षको क्या।
अनि के गर्नु त अनि अब?
अनि के साह्रो यो औडा भएको म त। ओफ, छोरा खोजी, दिदी पनि छोरा खोज्दै हुनुहुँदो रहेछ यहाँ। म त भात नपानी भएको छु हौ, म त खाना पनि खाएको छुइनँ आज त। होइन 10 वर्षको हो। तपाईँको चाहिँ केही बिग्रिन्छ कि नासिन्छ कि भनेर खोज्नु भएको होला। मेरो सकुशल चाहिँ भेट्टाउनु पाऊँ भनेर क्या। यसलाई त म त पछारेर होइन, ऊ यहीँ हौ बाटो तलतिर मेरो घर। तपाईँहरूको घर चाहिँ यतै हो नजिकै, यता माथि? ए लु जानु ल। छ्या साथीहरू, छोरा छोरा भन्ने कुरा साँच्चीकै सबैको हराउँछ कि के हो यो, किन यस्तो भएको क्या? आया त्यो दिदीको चाहिँ कहाँ पर्ने अरे, अब बा कस्तो नानीहरूसँग हिँड्छ होइन, कस्तोसँग सङ्गत गर्छ भनेर पिरले डरले 10मा पढ्ने अरे। लु यिनीहरू कहाँ डुल्नु गएको थियो लु भन। खोइ आरोन कहाँ छ अरे?
उता गएछ त घर।
को को छ?
ऊ मात्र होला।
हँ, एक्लै?
ऊ मात्र।
एक्लै चाहिँ किन गएको अनि? अनि अर्को त्यो के पो, अर्को एरोन के भन्ने?
उतै गयो, उतै गयो।
हँ, कहाँ गएर आउनु, कहाँ गएर जानुभएको थियो तपाईँहरू?
डुलेर आएको नि त।
कहाँ डुल्नुभयो?
उहाँ पर बिउटारमा।
भ्यू टावर पनि गएको त म त सानो भएन त खोजेको त होइन। आरोन चाहिँ गयो? आरोन चाहिँ एक्लै किन गएको?
अर्कोसँग गएको।
अर्कोसँग गयो कि बाज्यौ तिमीहरू?
छैन, छैन।
हँ, अर्को चाहिँ को थियो?
उयो दुधराज।
दुधराज? त्यो अनि साइकलमा चढेर गएको?
होइन, हिँडेर।
हिँड्दै? राम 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 राम। कहाँ हो उसको घर चाहिँ अर्को? लु साथीहरू, ऊ नानीको घर चाहिँ यतै कता अरे। अनि मामा सानो खोजेर बल्ल सास आयो क्या साथीहरू, नानीलाई केही भएको छैन भनेर क्या। म त रुनु न हाँस्नु भइसकेको थिएँ। जाँदैछ क्या, यिनीहरूलाई लगेर जान्छु क्या म। कहाँ गइस् तिमीहरू भन? हँ, तिमीहरूको स्कुल पनि म खोज्नु गएको थिएँ। तिमीहरूको
फेरि हाम्रो एरोङलाई खोज्नु लगेको छ त्यो सामान बाजेको नातिले।
कसले? समाल बाजेको नातिले? अहिले
त्यसको नम्बर छ मेरो।
छैन।
को हरायो?
छोरा हरायो नि म रुनु न हाँस्नु भएको थिएँ।
को यो भाइसँग गएछ?
यो भाइ अर्को दुइटा ऊ माथि छोडेर आएको।
कहाँ हो तिमीहरू?
म त उति गएको थिएँ।
सँगै होइन?
अनि आऊ आइज तिमीहरूलाई म लग्छु भनेको कि
आरोनसँग गएको होइन?
आरामसँगै गएको, हामी त उति गएको थियौँ।
उति होइन नि, यिनीहरू कहाँ पुगेर आएको छ क्या। म त के ओइ थर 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 थर। अनि क्या ओइ नानी अब कहाँ के भयो होला के के सोचिँदो रहेछ क्या तपाईँको साँडे। अनि सास नबास बिहान खाना पनि अघि पनि रुचेको छैन खाना, न छोरासँगै खान्छु भनेर खोजेको छ खोजेको छ। उसको बाजे उतातिर खोज्नु भएको, खोज्नु अर्कोतिर खोलातिर होइन, म एकातिर दोकान भेट्छु ठाउँ ठाउँमा, तिर्खा लागेर मर्न आँटेको छु।
स्कुटरमै हिँड्नुभएको खोज्दै?
स्कुटी बहिनीको स्कुटीमा।
धन्न हेलमेट चाहिँ लगाउनु भ्याउनु भएछ।
हजुर हेलमेट चाहिँ अनि यहाँ हेर्नु त, यहाँ पैसा पनि छ होइन, यो हजार हजारकै बोकेको छु।
धन्न हेलमेट। अँ,
एउटा चिसो खानु पनि मन नलागेको क्या, लग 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 काम हुन थालिसकिरहेको छु म।
जे भए पनि नयाँ नेपाल बनेपछि अब हतारमा हेलमेट बिना हिँड्नु सक्नुहुन्थ्यो नि त, तर हेलमेट लाउनु भयो। नेपाल बन्दैछ लु।
लु लाएँ, कति भयो, लु लाएँ हौ। खोज्नु पुष्प कतिपल्ट गइसकेको छ, यहाँ आइपुगेछ।
गर्मी भएर उता खोला छ, खोलामा।
गर्मी भएर खोलामा, अनि खोलामा डुबिँदैन छोरा?
खोलामा नगहिरोवाला खोलामा गएको थिएन, नगहिरोवाला।
अँ कहाँ अरे नगहिरोवाला? अनि अनि के गर्नु छोरा तिमीलाई म? हँ? म यहाँ कहाँ कहाँ खोजेँ भनेर सबैलाई थाहा छ। के गरौँ तिमीलाई? कुट्नु कि नकुट्नु? हँ? यहाँ छ गलेर ओइ आउँदा त ल्यात्त भएर ऊ माथि आउँदै थियो दुईजना, मेरो आरोन र अर्को आर्यन। ओ र बाटाले भन्नु थाल्यो ऊ भाग ओइ बाटाले हान्छ, भाग्ने भाग्ने भाग्ने, नकुट्नु नकुट्नु आजलाई ओइ। अबदेखि हिँड्छस् कि हिँड्दैनस् तिमीहरू? हँ? हँ? कहाँ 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 गयो भन, कहाँ गयो? हँ? यस्तो लुगा लाएर हेर्नु त साथीहरू, छोरालाई शनिबार लागेको। कुट्दिनँ है म। ओइ आधा मासु गलेर यहाँ हेर्नु त यसको कहाँ गति। अब ऊ माथि बाटोमा आउँदै थियो। लु नकुट्नु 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 लु।
ऊ होइन, ऊ होइन, छोरामा डोटो, छोरामा डोटो, दुईजना छोरामा डोटो।
अन्त कुट्नु? अँ अँ कुट्नु कि नकुट्नु दादालाई? कुट्नु कि नकुट्नु त? कुट्नु कि नकुट्नु त दादालाई? नानी कुट्नु कि नकुट्नु भन्नु त? नकुट्नु नकुट्नु नकुट्नु। अब लु कुटेर मारो दादालाई जस्तो गर्नु भने। हँ? हँ? सरी भन्ने कि कुट्नु?
सरी।
त्यसरी नै कुट्नु फुपूले जस्तो। सरी भन्ने, सरी
सरी।
सरी भनेर 25 चोटि उठबस गर्ने, 25 चोटि।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 19, 20,
19,
20, 26,
21, 22, 23, 24, 25।
कस्तो हुँदो रहेछ? कस्तो हुँदो रहेछ? गल्यो? कहाँ कहाँ डुलेको थियो?
गलेर आएको फेरि
अँ अँ गलेर आएको नि त, पसिनै पसिना। हेर त पसिना। मामुलाई कस्तो भयो होला पसिना? म बिहानदेखि खोजेको, भात नखाइ हिँडेको, कस्तो भयो होला मामुलाई चाहिँ? मामुको डर लागेन?
लाग्यो।
हँ?
मामुले हेर्नु खोज्दिनँ है।
पसिना
रिङसाङले भन्यो अनि म कुद्दै आउँदै थिएँ।
खोज्नु भएको छ आपाले चाहिँ, बाजेले चाहिँ करा कुटेर मारेको हुनु पर्दैन। म त थाहा त्यस्तै हो बाजे। मेरो गाडीमा यो कसको गाडी मैले कुदाउँदैछु देख्यो कि देखेन? हँ? आपाले लगेको छ। अनि आपाले आज हुन्छ होला त? हँ?
नभनी नहिँड्ने मामु। जाँदै थियो, मैले उसले पनि म पनि जाँदै थिएँ अनि दिएको अनि
ऊ फुपूले कति कुट्दैछ त्यहाँ हिँड्न हेर्ने। लु साथीहरू, छिमेकीले चाहिँ नानी कुटिसक्यो, नानी कुटेर ध्वस्त बनाइसक्यो। म चाहिँ अब ओइ अहिलेसम्म चाहिँ सकुशल मात्रै भेटियोस् भन्ने मात्रै चाहना थियो क्या मेरो। ओइ म त के, म त मेरो नानी चाहिँ सकुशल भेटियोस् भन्ने मात्रै थियो। के के चाहिँ सोचेको होला क्या दिदी मैले? के के चाहिँ सोचेँ होला क्या मैले? म त नराम्रो सोचेँ क्या बेसी, म त लास्टै नेगेटिभ सोच्छु। म त कामेर कस्तो भइसकिरहेछ साँच्चै पो त। मावलाबाट घर खेदाउँदैछ है साथीहरू, मावलाबाट घर खेदाउँदैछ छिमेकीले चाहिँ। अब यस्तो भयो भने केही भयो भने अनि आई भएर पर्दैन त है नि, हो कि भन्नु त है?
मार्छ त ज्वाइँले मलाई।
मार्छ त, हो कि भन्नु त? अनि आई भएर लाग्दैन त, मार्दैन त।
पिठाकोटे सन्तान त ओइरिन्छ त नि।
तपाईँको सन्तान मावला बसेको कुरा। मेरो छोरा, मेरो एउटा छोरालाई हेर्नु नसके, एउटा छोरालाई हेर्नु सकेन भन्दा मलाई मार्दैन।
यो लैजा।
ल
खोइ हाम्रो ठुलो कोकुलाई बाई बाई कोकु भनेको, बाई बाई कोकु।
लाइन छैन मम्मी, गर्ने पो गरेको छ त।
कता कता जानुभयो?
तर भेटेर ल्याएँ भनेर भन्नु।
फोन गर्नु।
भेटाएँ मैले आरुनलाई भनेर भन्नु।
उता ताती डोयो दुईजना, उता ताती डोयो दुईजना, अनि ऊ पनि डोयो।
अचम्म होइन, तिमीहरू खोला पाथेर त बोलाउँछौ कि के हुन्छ हो?
हाम्रोतिर चाहिँ आँप यसरी पाकेर पनि खान थालिसकेको छौँ साथै। अब आजको दिन चाहिँ यस्तो यस्तै भयो क्या, नानी हराएर अब यताउति। अब त्यो हराएको क्लिप्सहरू चाहिँ अलिअलि हल्का हल्का मैले बनाएको छु नि त। अनि त्यो अब नानीहरूलाई अब पछि उसलाई चाहिँ मेमोरीको लागि भए पनि, मेरो नानीकै लागि भए पनि यसरी हराएको थियो भनेर चाहिँ म लगाइदिन्छु भन्दैछु क्या, सोच्दैछु। त्यही भएर हल्का हल्का चाहिँ अब बनाएको थिएँ, लगाइसकेको छु। हजुरहरूले हेरेर आइसक्नु नै भयो होला। अनि म चाहिँ यहाँ तपाईँहरूकोतिर चाहिँ पाएको कि पाकेन हौ आँप? हाम्रोतिर त ल खाइसक्छु। अनि सो होइन खाइसकेँ। अनि सो अब यति अब मेमोरीको लागि भए पनि यसो हल्का हल्का लगाउँछु भनेर लगाइ नै सकेँ। हजुरहरूले हेरि नै सक्नुभयो होला साथीहरू। अब एउटा आमाको मन छोराछोरी हराइसकेपछि होइन कस्तो हुन्छ होला भन्ने कुरा हजुरहरूले कतिले त अनुभव पनि गर्नु भइसक्यो होला। र अब यस्तै हो, नानीहरू अब आफूले जन्माई हुर्काउने क्रममा, जन्माएर हुर्काउने क्रममा चाहिँ यस्तो हुँदा अब आमालाई कतिसम्मको पीडा हुन्छ भन्ने कुरा जो हजुरहरूले भोग्नु भएको छ होइन, उहाँहरूले एनालाइज गरिसक्नु भयो होला होइन, हुनेछ। यस्तै यस्तै भयो भन्दै आजको भिडियो मार्फत साथीहरू बिदा हुने अनुमति चाहन्छु। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। बाई बाई साथीहरू, बाई बाई।